दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी देशभर अन्धकार डुबिरहेका बेला उद्योगीहरूले डेडिकेटेड लाइन पाए तर महसुल तिरेनन् भन्दै कुलमान घिसिङले कुनै पनि हालतमा नछोड्ने गरी घोषणा। एकताको तयारीसँगै माओवादी र एकीकृत समाजवादी पार्टीमा भाँडभैलो, झलनाथ खनालपछि जनार्दन शर्माको विद्रोह। तीन शक्तिको सङ्घर्षमा काङ्ग्रेस देउवालाई विदेश पठाएर थप किचलो, गगन पक्षको दबावले पूर्णबहादुर हैरानमा। मध्यरातमा पोस्ट र डिलिट भएको बालेन्द्र शाहको स्ट्याटसले सामाजिक सञ्जालमा निम्तायो बहस। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा शीर्ष नेताहरूको विवरण सङ्कलन अलमलमै। पुराना दलको गल्ती ढाकछोप गर्न जेनजी आन्दोलनलाई विदेशी षड्यन्त्र देखेको राजनीतिक विश्लेषकज्ञहरूको भनाई। नेकपा एस पुनर्गठनसहित वाम मोर्चा बनाएर जाने तयारीमा भएको रामकुमारी झाँक्रीको भनाई। नेकपा एसले भन्यो, एकता भाँड्न केपी शर्मा ओलीले अतालिएर घर फर्क भन्ने भरमजाल फ्याँके। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपत्यका छोड्न नमिल्दा काठमाडौँमा सारियो महाधिवेशन। मृगौला संक्रमण देखिएपछि अफ्ताब आलमको आइसियुमा उपचार हुँदै अवस्था भने निकै चिन्ताजनक। केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ नगरेको भन्दै आज काठमाडौँमा भीषण आन्दोलन गर्ने घोषणा। केपी शर्मा ओलीलाई झलनाथ खनालले भने, हामी वनमा छैनौँ, आफ्नै घरमा छौँ। जनार्दन शर्माको माग एकीकृत समाजवादी पार्टीसँग एकता रोकियोस्। जनार्दन शर्माले अराजक व्यवहार देखाएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। र दर्शक महानुभावहरू, सिंहदरबार जलाउने आतंककारी हुन् भन्दै महेश बस्नेतको कडा चेतावनी। निकोलस भूषाललाई तत्काल पक्राउ गर्न महेश बस्नेतको उर्दी नभई आफै पक्राउ गर्ने। हाम्रो पुस्ता नेपालको इतिहासकै सबैभन्दा पापी पुस्ता भएको भन्दै रविन्द्र मिश्राको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपत्यका छाड्न नमिल्दा काठमाडौँमा महाधिवेशन सारिएको हो। यसअघि सुरेन्द्र पाण्डेको प्रस्ताव अस्वीकार गरेका ओलीले अहिले पोखरामा तय भएको महाधिवेशन स्थल सार्ने निर्णय आफै गरेका छन्। असोज अन्तिम साता सम्पन्न केन्द्रीय कमिटी बैठकको निर्णय बमोजिम नेकपा एमाले पार्टीको 11औं महाधिवेशन पोखरामा गर्ने तयारी थालिसकेको थियो। जेनजी आन्दोलनपछि पहिलो पटक आजै मोटरसाइकल र्याली गर्दै एमाले पोखरामा भव्यताका साथ महाधिवेशन हुने सन्देश नै दिएको थियो। यद्यपि मोटरसाइकल र्यालीको सन्देश अरू पनि थिए। जेनजी आन्दोलनपछि पार्टी र अध्यक्ष केपी शर्मा ओली अप्ठ्यारोमा रहेकाले शक्ति प्रदर्शन मार्फत प्रतिवाद गर्ने योजनामा नेकपा एमाले गएको छ। र्यालीको नेतृत्व गर्न पुगेका थिए ओलीका विश्वासपात्र महेश बस्नेत र शक्ति प्रदर्शन मार्फत प्रष्ट तीन सन्देश दिएको थियो। एमाले चुप लागेर बस्दैन, पोखरामा महाधिवेशन हुन्छ र ओली नै अध्यक्ष बन्छन्। तर शनिबार केपी शर्मा ओलीको अस्थायी निवास गुन्डुमा बसेको एमाले सचिवालय बैठकले महाधिवेशन स्थल नै परिवर्तन गर्ने निर्णय गरेको हो। पार्टीको 11औं महाधिवेशन हामीले दशौं केन्द्रीय कमिटिको बैठकबाट मङ्सिर 7 देखि 29 सम्म गर्ने निर्णय गरेका थियौँ। उपमहासचिव ग्यावालीले भन अब पोखराको सट्टा काठमाडौँमा गर्ने भएको छ। जबकि 2 दिन अगाडि मात्र उनै प्रदीप ग्यावालीले अर्का उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लगायत नेताहरूले महाधिवेशन र रणनीतिबारे छुट्टा छुट्टै गण्डकीका नेताहरूसँग छलफल गरेका थिए। पोखरामा महाधिवेशन हुने निर्णयले यहाँका नेताहरू उत्साहित थिए। तर दर्शक महानुभावहरू, यही गर्ने भनेको काठमाडौँमै पो सर्यो नि, स्थानीय कमिटी सदस्य खगराज अधिकारीले भने। अधिकारीले मोटरसाइकल र्यालीपछि सम्बोधन गर्दै पहिलो पटक एमालेको महाधिवेशन पोखरामा हुन लागेको भन्दै संयमतापूर्वक सम्पन्न गर्न आह्वान गरेका थिए। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई हत्या आरोप लागेको छ। त्यो हत्या आरोप लाग्दा केपी शर्मा ओली काठमाडौँबाट बाहिर जान पाउँदैनन्। त्यसैले ओलीले उपत्यका छाड्न नमिल्दा काठमाडौँमा महाधिवेशन सारिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा मन्त्री कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा उठाउने विषयमा दृढता र निष्ठाका साथ उभिएको बताएका छन्। देश अन्धकारमा डुबिरहेको बेला उद्योगीहरूले डेडिकेटेड लाइन पाए तर महसुल भने तिरेनन् भन्दै उनले दुखेसो पोखेका छन्। उनले सामाजिक सञ्जाल मार्फत आम लोडसेडिङको पीडामा जनताहरू भएको समयमा उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेर विद्युत आपूर्ति पाएको उल्लेख गरेका छन्। तर उनीहरूले सो समयमा प्रयोग गरेको विद्युतको महसुल अझै नबुझाएको कुलमान घिसिङले बताएका छन्। पहिले 4 पटकसम्म बक्यौदा असुली गर्ने प्रयास हुँदा पनि राजनीतिक तहबाट अवरोध र हस्तक्षेप भएको उनले प्रश्न पारेका छन्। साथै उनले 2081 साल चैत 11 गते कार्यकारी निर्देशकको हैसियतमा विनिमयले अनुसार बक्यौदा उठाउन विद्युत नियमन आयोगमा पत्रचार गर्दा आफूलाई पदबाट हटाइएको समेत उनले खुलाएका छन्। तर अहिले आफूले फेरि त्यही दृढ र निष्ठाका साथ अगाडि बढ्दा बक्यौदा नतिर्ने केही ग्राहकको समर्थनमा सञ्चार माध्यम, सामाजिक सञ्जाल र श्रमिकहरू मार्फत भावनात्मक दबाव सिर्जना गर्ने प्रयास भइरहेको कुलमान घिसिङले बताएका छन्। तर अब यो कुनै पनि हालतमा नछाड्ने उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता एकताको तयारीसँगै माओवादी र एकीकृत समाजवादी पार्टीमा भाँडभैलो मचिएको छ। झलनाथ खनालपछि जनार्दन शर्माको विद्रोह मचिएको छ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनसँगै पुराना दलमा सङ्कट बढेपछि दलहरू एकीकृत हुने रणनीतिमा लागेका छन्। यसैबीच मुख्यतः माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीच अगाडि बढेको एकीकरण अभियानले दुवै दलमा विवाद बढाएको छ। पार्टीको नेतृत्व पार्टी एकीकरणको पक्षमा छन्, तर पार्टीभित्रको प्रतिस्पर्धी नेताहरू एकीकरणको विपक्षमा उभिएर सङ्कट बढेको छ। पार्टीले माओवादीसँग एकता गर्ने निर्णय गरेसँगै एकीकृत समाजवादी पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नयाँ दल खोल्ने तर माओवादीसँग एकतामा नजाने घोषणा गरिसकेका छन्। उनीसँग रामकुमारी झाँक्री पनि मिसिएकी छन्। एकीकृत समाजवादी पार्टीमा माओवादीसँगको एकताबारे विवाद भएपछि उता एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै घर फर्किन आह्वान गरेका छन्। झलनाथ खनालले प्रतिक्रियामा जनताको बहुदलीय जनवाद छाड्ने भए नेकपा एमालेमा फर्किन सक्ने बताएका छन्। यता भने माओवादी केन्द्रमा पनि जनार्दन शर्माले एकता विरुद्ध पार्टीभित्र आवाज उठाएका छन्। शनिबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको सचिवालय बैठकमा उनले एकता तत्काल रोक्न औपचारिक प्रस्ताव नै गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन फेरि एकपटक विवादमा तानिएका छन्। शनिबार मध्यराती सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका थिए, जसमा प्रयोग गरिएका शब्दले बालेन विवादमा तानिएका हुन्। उक्त स्ट्याटसमा उनले दुई छिमेकी मुलुक चीन र भारतसँगै अमेरिका र नेपालका प्रमुख राजनीतिक दलहरूको नाम समेत उल्लेख गर्दै फोहोर शब्द बोलेका छन्। पोस्ट सार्वजनिक भएको केही मिनेटमै त्यसले सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया र आलोचना निम्ताएको थियो। लगभग आधा घण्टापछि बालेनले उक्त स्ट्याटस हटाएका थिए, तर त्यसअघि नै उनको अभिव्यक्ति भाइरल भइसकेको थियो, जसको स्क्रिनसट धेरैजना प्रयोगकर्ताहरूले लिइसकेका छन्, जुन त्यति बेला सञ्जालभरि छन्। यति बेला सञ्जालभरि एक खालको बहस सुरु भएको छ। अधिकांशले बालेनको विरोध गरेको देखिन्छ भने कतिले मजाकको रूपमा लिएको पनि देखिन्छ। छिमेकी मुलुकहरूमाथि यसरी प्रहार गर्नु कुनै पनि मुलुकको लागि राम्रो नहुने अधिकांशको भनाइरहेको छ। तर दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई विशेष गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरूले विदेशी गोटी भनेर बताइराखेका थिए। तर यति बेला उनले विदेशीलाई गाली गर्दा भने उनको आलोचना सुरु भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा तानिएका 3 पूर्व प्रधानमन्त्री, 2 पूर्व मन्त्री लगायतको चल अचल सम्पत्ति छानबिनमा सरकारी निकायले अलमल गरेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आरोपित व्यक्तिहरूको विवरण माग गर्दै 4 निकायमा पत्रोच्चार गरेको थियो। अहिलेसम्म राष्ट्र बैंकले मात्र विवरण उपलब्ध गराएको छ। त्यसमा पनि बैंक खाता संख्या मात्र उल्लेख गरिएको छ। जेनजी आन्दोलनको जगमा नागरिक सरकार गठन भएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व मन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल, पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा, पूर्व ऊर्जा मन्त्री दीपक खड्का, देउवा दम्पतिका छोरा जयवीर सिंह देउवा र पूर्व परराष्ट्र मन्त्री राणाका भाइ भूषण राणाको सम्पत्तिको छानबिन सुरु गरेको थियो। विभागले उनीहरू नजिकका नातेदारका नाममा रहेको जग्गा, कम्पनी सेयरको विवरण माग्दै क्रमशः भूमि व्यवस्थापन तथा अभिलेख विभाग, कम्पनी रजिस्टर्ड कार्यालय र नेपाल धितोपत्र बोर्डलाई पत्र लेखेको थियो। विभागले राष्ट्र बैंकसँग भने बैंक खाता र कारोबार विवरण पनि माग गरेको थियो। तर दर्शक महानुभावहरू, सम्पत्ति शुद्धिकरण अनुसन्धानमा शीर्ष नेताहरूको विवरण सङ्कलनमै अलमल भएको भन्दै यति बेला आवाज उठेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आरोपित व्यक्तिहरूको विवरण माग गर्दै 4 निकायमा पत्रचार गरेको थियो। अहिलेसम्म राष्ट्र बैंकले मात्र विवरण उपलब्ध गराएको छ। त्यसमा पनि बैंक खाता संख्या मात्र उल्लेख छ। सेयर कम्पनी र घर जग्गाको विवरण आएको छैन। दर्शक महानुभावहरू, यो अलमलमा छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले फेरि जेनजीहरूलाई आतंककारी भन्दै डाक्टर निकोलस भूषाललाई तत्काल पक्राउ गर्न महेश बस्नेतले उर्दी दिएका छन्, नभए युवा संघले पक्रिने बताएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले अभियन्ता डाक्टर निकोलस भूषाललाई तत्काल पक्राउ गर्न सरकारलाई उर्दी जारी गरेका छन्। निकोलसले एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको घरमा आक्रमण गर्न भनेको भन्दै उनलाई तत्काल पक्राउ गर्नुपर्ने भन्दै महेशले उर्दी जारी गरेका हुन्। डाक्टर निकोलसले भने, एउटा गजडीले आह्वान गरिरहेको छ, भोलि केपी शर्मा ओलीको घर आक्रमण गर्ने, रमेश लेखकको घर आक्रमण गर्ने, सरकारले गरेन हामी गर्छौँ। महेश बस्नेतले भने, म यही मञ्चबाट आह्वान गर्दछु, यदि प्रहरीले त्यो गजडीलाई नियन्त्रणमा लिएन भने भोलि राष्ट्रिय युवा सङ्घले माइतीघरमा जानेछ र त्यो गजडीलाई माइतीघरमा ठिक पार्नेछ। केही व्यक्ति आफू र आफ्नो नेतामाथि आक्रमण गर्ने बयान दिन्छन्, तर राज्यले सुरक्षा दिँदैन भने आफू प्रतिवाद गर्नपछि नपर्ने महेश बस्नेतले बताएका छन्। त्यसैले त्यो गजडी निकोलसलाई अहिले गिरफ्तार गर्न म आह्वान गर्दछु, यदि गर्नु भएन भने भोलि राष्ट्रिय युवा सङ्घले माइतीघर गिरफ्तार गर्नेछ र नेपाल प्रहरीलाई बुझाउनेछ, ती नेताले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय विद्यादेवी भण्डारी बारे केपी शर्मा ओलीले उही कुरा दोहोऱ्याएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? हाम्रो पुस्ता इतिहास नेपालको इतिहासकै सबैभन्दा पापी पुस्ता भएको रविन्द्र मिश्राले नै बताएका छन्। यसबारे पनि आफ्नो मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला।